भर्खरै यस्तो सनसनीपूर्ण खुलासा, बन्दैन बहुमतको नयाँ सरकार, केपी शर्मा ओलिनै फेरि प्रधानमन्त्री। नेकपा एमाले माधव नेपाल समूहले तयार पारेको राजीनामा पत्र अन्तिम समयमा आएर रोकिएपछि राजनीतिमा नयाँ ट्विस्ट आएको छ। यससँगै तत्कालै बहुमतको नयाँ सरकार बनाउने सम्भावना टरेको छ। यति बेला सङ्घीय संसदको प्रतिनिधि सभामा सांसदहरू प्रधानमन्त्रीले मागेको विश्वासको मतमा मतदान गरिरहेका छन्। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत पाउनका लागि 136 मत आवश्यक पर्छ, जसमध्ये 121 मात्र सत्तारूढ नेकपा एमालेको छ, जसमध्ये माधव नेपाल समूहका केही सांसदहरू बैठकमा उपस्थित छैनन्। ओलीले काङ्ग्रेस, माओवादी र एमाले भित्रको माधव पक्षले सहयोग नगर्ने भनेका छन्। जसपा पनि तटस्थ बसेपछि विश्वासको मत पाउने सम्भावना छैन। तर पनि ओलिनै प्रधानमन्त्री बन्ने पक्का भएको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत गुमाएपछि स्वतः पदमुक्त हुने कानुनी व्यवस्था छ। त्यसपछि संसदको सबैभन्दा ठूलो दलको नेताका रूपमा उनले फेरि प्रधानमन्त्रीको शपथ खानेछन्। यतिबेला संसदमा कुनै पनि दलको एकल बहुमत छैन। एकल बहुमत नभएपछि धारा 76 को 1 अनुसार सरकार बन्ने सम्भावना बन्द भइसकेको छ। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री ओलीले विश्वासको मत नपाउने बित्तिकै राष्ट्रपतिले बहुमतको सरकार बनाउन दलहरूलाई आह्वान गर्नुपर्ने हुन्छ। यसरी बहुमत पुर्याउने कुनै दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। तर यो व्यवस्था अनुसार पनि नयाँ सरकार गठनको सम्भावना अहिलेलाई टरेको छ, किनभने एमालेको नेपाल समूहले राजीनामा नदिने बित्तिकै ओलीको पक्षमा 121 सांसद देखिन्छन्। यदि नेपाल समूहका सांसदहरूले राजीनामा दिएको भए प्रतिनिधि सभामा सांसद सङ्ख्या कम हुन्थ्यो र कङ्ग्रेस, जसपा, माओवादी केन्द्रको बहुमतको सरकार बन्न सक्थ्यो। नेपाल समूहका सांसदहरूको राजीनामा रोकिएसँगै धारा 76 को 2 अनुसार बहुमतको सरकार गठनको सम्भावना टरेको छ। दलहरूले बहुमतसहित नयाँ सरकार गठनका लागि दाबी नगरेपछि सरकार गठन प्रक्रिया संविधानको धारा 76 को 3 अनुसार हुनेछ, जसमा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउन नसके वा यसरी बनेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके राष्ट्रपतिले संसदको सबभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। संसदको सबैभन्दा ठूलो दल एमालेको संसदीय दलको नेता केपी शर्मा ओली भएकाले धारा 76 को 3 अनुसार उनी फेरि प्रधानमन्त्री हुनेछन्। त्यसैले अब फेरि ओलिनै प्रधानमन्त्री बन्नेछन्। त्यसपछि ओलीले पुनः एक महिनापछि विश्वासको मत लिनुपर्ने हुन्छ। त्यति बेला पनि ओलीले विश्वासको मत नपाए राष्ट्रपति मार्फत 6 महिनाभित्रको मितिमा निर्वाचन आह्वान गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। त्यही अनुरूप ओलीले देशलाई निर्वाचनतर्फ लान खोजेको हुन सक्छन्।